ल चियामा चियर्स है, ह्याप्पी न्यु इयर।
हस्, thank you. चिया बेच्दाखेरि जेल जानुपर्ने मेरो देश, मलाई दुःख लाग्छ।
यो सिद्धियो, यो सिद्धियो, यो सिद्धियो।
म किन जेल जाने?
अब यो अगाडिको कुरा हो, अब पर्दैन।
म चिया बेच्दाखेरि दुःख जेल जानुपर्ने, मलाई यो साह्रै दुःख लाग्छ।
अहिले ठिक छ नि, अहिले ठिक छ नि, यो ठिक छ नि, ठिक छ नि।
प्लिज ठिक छ अहिले, हजुर ठिक छ, आउनु पऱ्यो नि सरकार। हस्, thank you.
अब 24 घन्टा खुलेको ठिक छ नि, होइन?
हस् सर, thank you. हजुर हजुर, thank you, thank you.
हस्, पुरानो कुरा बिर्स्नु। ल चिया खाउँ, चिया।
हजुर, चिया लिनु सर।
ल तपाईँहरूको गृहमन्त्री पो, म त मेरो गृहमन्त्री यता छ। यति गरेपछि जिल्लाको आयो भने काम धेरै गरे नि पाइन्छ क्या। होइन, एफोर्डेबल प्राइस कति हो? मोमो कति हो? मोमो एक प्लेट कति हो? 200, 200, 10 पिस आउँछ होइन? फेरि 200 गरेर 8 पिस, 2 पिस। खोलिसके कति बोल्नु परेन, यो खुलिसक्यो, योभन्दा के बोल्ने? ठमेल खुल्यो, यति हो। धन्यवाद। यहाँ व्यापार व्यवसाय गरिरहेका मानिसहरूलाई कसैले हप्ता असुल गर्न आउने, कसैले पाखुरा र ट्याटु देखाएर तर्साउने होइन, सबैले सुरक्षित भएर काम गर्न पाउने वातावरण बन्न सकोस्। नेपाल प्रहरीलाई हामीले स्पष्ट निर्देश गरिसकेका छौँ कि यस अगाडि पनि लामो समय खुल्थ्यो, 2, 3, 4 बजेसम्म नखुलेको होइन, ठमेल खुलेकै हो, तर त्यहाँ धेरै गुनासोहरू थिए, राम्रोसँग व्यवस्थित थिएन, शौचालयको राम्रो प्रबन्ध थिएन, फोहोरको राम्रो व्यवस्थापन थिएन, कहाँ कतै असुरक्षा हुने हो कि झैँझगडा हुने हो कि भन्ने किसिमको कुराहरू आएको थियो। म पनि परिवारसहित आफ्नो श्रीमतीसहित आएको छु, घुम्दै हिँड्छु अहिले, तपाईँ पनि परिवारसहित आउनुहोला। परिवारसहित सुरक्षित ढङ्गले हिँड्ने सहर हाम्रो देशमा छ भन्ने कुरा हामीले स्थापित गर्नुपर्नेछ। ठमेल भन्ने बित्तिकै राति खुल्ने, 24 घन्टा खुल्ने भन्ने बित्तिकै मानिसहरूको मनमा चाहिँ रमाइलो गर्ने, अलिकति मदिरा पान गर्ने भन्ने मात्र सुनिन्छ, नाच्ने गाउने रमाइलो मदिरा मात्र भन्ने सुनिन्छ, त्यस्तो होइन। रातको 2 बजे चियाको तल तल लाग्यो भने गाढा रङ हालेको चिनी कम भएको चिया खान आउँदाखेरि टक्क बाफ आएको चिया पिउन पाइयोस् न, बस त्यो पनि हो।
बुवा म हरि लामिछाने, जसले मेरो क्याफे चाहिँ लगभग 5-6 वर्षदेखि म यो जावा जोन र त्यहाँ बर्गर पोइन्ट थियो, त्यो चाहिँ जतिखेर नि पुलिसले आएर बन्द गराउने।
ए ल नमस्कार।
योभन्दा माथि यहाँ माथि डान्स बारहरू छ, अरू अरू छ, अरू चाहिँ खोल्न पाउने। अनि मेरो छोरा बाहिर गएको थियो, बाबु किन जान्छौ बाहिर, हामी चिया बेचेर यहीँ कमाउन सक्छौँ भनेर बाबुलाई रोकेको थिएँ।
गुड, त्यही हो।
तर यहाँ मलाई पुलिस प्रशासनले चिया बेच्दाखेरि जेल जानुपर्ने मेरो देश, मलाई दुःख लाग्छ।
यो सिद्धियो, यो सिद्धियो, यो सिद्धियो।
म किन जेल जाने?
अब यो अगाडिको कुरा हो, अब पर्दैन।
म चिया बेच्दाखेरि दुःख जेल जानुपर्ने, मलाई यो साह्रै दुःख लाग्छ।
अहिले ठिक छ नि, अहिले ठिक छ नि, यो पुरानो कुरा हो, छोडिदिनुहोस् है।
प्लिज ठिक छ अहिले, हजुर ठिक छ अहिले जाउँ। हस्, thank you. तर मलाई दुःख दिनु भएन, म काम गरेर खान्छु।
अब दुःख बिर्सिने, अब नयाँ चिज गर्ने।
मिनु, मैले गेस्टलाई मिनु सो गरेर उसको चोइसमा खाना खुवाउँछु, उसको चोइसमा मैले बेच्नु पाउनु पऱ्यो नि सरकार।
हस्, यो ठिक छ नि, ठिक छ नि।
हस्, thank you.
अब 24 घन्टा खुलेको ठिक छ नि, होइन?
हस् सर, thank you. हजुर हजुर, thank you, thank you.
हस्, पुरानो कुरा बिर्स्नु। ल चिया खाउँ, चिया।
हजुर, चिया लिनु सर, चिया लिनु।
ल ल तपाईँको हो? हजुर।
हजुर लिनु हजुर, thank you.
ल ल चियामा चियर्स है, ह्याप्पी न्यु इयर।
हस्, thank you.
हेर्नुहोस् है फेरि, यो चियाको पैसा दिनुपर्छ है। चियाको
जिन्दाबाद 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 जिन्दाबाद।
जिन्दाबाद। ठिक छ, ल जाउँ अगाडि जाउँ।
Thank you, thank you, thank you.
हस्, ल जाउँ,
है त।
जाउँ अगाडि जाउँ। खिच्दै गर्ने, खिच्दै गर्ने, खिच्दै गर्नुहोस्। ल हिँड्नुहोस्। मासु खा, छु हाल्को तँ। ल मात्र खानु भएन, श्रीमतीलाई फोन गर्नु। अहिले तपाईँहरूको गृहमन्त्री पो, म त मेरो गृहमन्त्री यता छ। यति गरेपछि जिल्लाको आयो भने काम धेरै गरे नि पाइन्छ क्या।
हुन्छ।
हस्, thank you. फेरि चिया अहिले लिन आउँछु ल, म यहीँ राखिदिन्छु ल। ठुलो सक्दैन दुइटा अहिले खाउँला नि, प्याक गर्नुहुन्छ साइडमा राख्छु नि, अहिले आएर लान्छु ल।
होइन, हुन्छ हुन्छ। हुन्छ हुन्छ, प्याक गर्नु लगाइदिनुहोस्।
ठिकै छ।
चिया मिठो, चिया त मिठो छ होइन, ठिक छ, ल thank you. ए यहाँ छ, ए हजुर के के राख्नु भएको छ? प्राइस चाहिँ एकदम अफोर्डेबल बनाउनु पऱ्यो क्या, सबैजना आउँदा खानै बनाइदिनु होला। एफोर्डेबल प्राइस कति हो? मोमो कति हो? मोमो एक प्लेट कति हो?
200।
200, 200, 10 पिस आउँछ होइन? फेरि 200 गरेर 8 पिस 2 पिस, ठिक छ प्राइस हो। ल हस्, ल ल ल राम्रो होस् यो। आएँ आएँ,
रवि दाइ
बोलिसकेँ, कति बोल्नु परेन, यो खुलिसक्यो, योभन्दा के बोल्ने, ठमेल खुल्यो यति हो।
साँच्चीकै ठमेल खुलिसकेको छ।
यहाँ व्यापार व्यवसाय गरिरहेका मानिसहरूलाई कसैले हप्ता असुल गर्न आउने, कसैले पाखुरा र ट्याटु देखाएर तर्साउने होइन, सबैले सुरक्षित भएर काम गर्न पाउने वातावरण बन्न सकोस्। नेपाल प्रहरीलाई हामीले स्पष्ट निर्देश गरिसकेका छौँ कि यस अगाडि पनि लामो समय खुल्थ्यो, 2, 3, 4 बजेसम्म नखुलेको होइन, ठमेल खुलेकै हो, तर त्यहाँ धेरै गुनासोहरू थिए, राम्रोसँग व्यवस्थित थिएन, शौचालयको राम्रो प्रबन्ध थिएन, फोहोरको राम्रो व्यवस्थापन थिएन, कहाँ कतै असुरक्षा हुने हो कि झैँझगडा हुने हो कि भन्ने किसिमको कुराहरू आएको थियो। म पनि परिवारसहित आफ्नो श्रीमतीसहित आएको छु, घुम्दै हिँड्छु अहिले, तपाईँ पनि परिवारसहित आउनुहोला। परिवारसहित सुरक्षित ढङ्गले हिँड्ने सहर हाम्रो देशमा छ भन्ने कुरा हामीले स्थापित गर्नुपर्नेछ। ठमेल भन्ने बित्तिकै राति खुल्ने, 24 घन्टा खुल्ने भन्ने बित्तिकै मानिसहरूको मनमा चाहिँ रमाइलो गर्ने, अलिकति मदिरा पान गर्ने भन्ने मात्र सुनिन्छ, नाच्ने गाउने रमाइलो मदिरा मात्र भन्ने सुनिन्छ, त्यस्तो होइन। रातको 2 बजे चियाको तल तल लाग्यो भने गाढा रङ हालेको चिनी कम भएको चिया खान आउँदाखेरि टक्क बाफ आएको चिया पिउन पाइयोस् न, बस त्यो पनि हो। यहाँहरू सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। 81 साल केही न केही हुनेवाला साल हो, यसका सम्भावना छन्, किनकि यहाँ केही पनि हुँदैन भनेर कुरेर बसेर हुँदैन, यहाँ केही गर्न सकिन्छ भनेर आँट गरेर पाइला चाल्नै पर्ने हुन्छ। यहाँले देखिरहनु भएको छ होला, पछिल्लो समय नेपालको राजनीतिमा धेरै परिवर्तन भएको छ। स्थानीय निकायको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको विजय सँगसँगै पछिल्लो निर्वाचनमा नयाँ राजनीतिक दल हामी जस्ता आएको सँगसँगै तपाईँ हामी जस्तै बीचका मानिसहरू देशमा सांसदहरू बनेका छन्, मन्त्रीहरू बनेका छन् र देखिएको छ कि यो देशमा सम्भावना रहेछ। मौका पाउँदा राजनीति यदि सङ्लिने हो भने, युवा पङ्क्तिको नेतृत्व यो देशमा आउने हो भने परिवर्तन हुने रहेछ भन्ने कुराको संकेत देखिएको छ। यो देशका दिदीबहिनीहरूले, आमाहरूले सुरक्षित ढङ्गले कुनै पनि बेलामा हिँड्न सक्ने गरी जब सहर सुरक्षित हुन्छ, बस त्यतिखेर गर्वको सास फेर्नेछौँ। देश छोरीहरूका लागि सुरक्षित छैन भने जति घन्टा खोले पनि त्यो सुरक्षित होइन, त्यसले कुनै सफलता दिन सक्दैन। हाम्रा दिदीबहिनीहरू सुरक्षित भएर निर्बाध रूपमा आफ्नो स्वतन्त्रताको उपयोग गर्दै यहाँ हिँड्न सकुन्। यहाँ हिँडेका दिदीबहिनीहरूलाई कसैले वक्र दृष्टिले हेर्न नसकोस्, त्यो एउटा सहरको परिकल्पना हामीले गरेका हौँ। यहाँ व्यापार व्यवसाय गरिरहेका मानिसहरूलाई कसैले हप्ता असुल गर्न आउने, कसैले पाखुरा र ट्याटु देखाएर तर्साउने होइन, सबैले सुरक्षित भएर काम गर्न पाउने वातावरण बन्न सकोस्। नेपाल प्रहरीलाई हामीले स्पष्ट निर्देश गरिसकेका छौँ कि यस अगाडि पनि लामो समय खुल्थ्यो, 2, 3, 4 बजेसम्म नखुलेको होइन, ठमेल खुलेकै हो, तर त्यहाँ धेरै गुनासोहरू थिए, राम्रोसँग व्यवस्थित थिएन, शौचालयको राम्रो प्रबन्ध थिएन, फोहोरको राम्रो व्यवस्थापन थिएन, कहाँ कतै असुरक्षा हुने हो कि झैँझगडा हुने हो कि भन्ने किसिमको कुराहरू आएको थियो। यसपटक व्यवस्थित ढङ्गले यसलाई अगाडि बढाउने र स्थानीयवासीहरूको कयौँ मागहरू छन्, स्थानीयवासीहरूको यहाँ बाक्लो उपस्थिति छ, यहाँ कयौँ बाआमाहरू बस्नुहुन्छ, उहाँहरूका कयौँ समस्याहरू छन्, उहाँहरूलाई सहरमा धेरै हल्ला हुँदाखेरि समस्या पर्छ, किनकि पुर्खादेखि बसोबास गर्दै आएको थलो अब अहिले आएर व्यावसायिक भयो, कमर्सियल भयो, तर आफ्नो ठाउँ आफ्नो थलोको माया लागेर त्यो हल्लाका बीच निदाउन नसक्दा नसक्दै पनि उहाँहरू बसिरहनु भएको छ। त्यसैले मैले यसबारेको छलफलको दिनमा मैले भनेको थिएँ, यहाँ आमाको निन्द्राको पनि कुरा छ, छोराछोरीको सपनाको पनि कुरा छ। आमाको निन्द्रा पनि पुरा गर्ने र छोराछोरीको सपना पनि पुरा गर्ने, यसले रोजगारीको सम्भावना खुल्नेछ, संसारका कैयौँ ठुला सहरहरूमा हामी स्ट्रिट फेस्टिभलहरू भएको देख्छौँ, स्ट्रिटमा फुडहरूको स्टलहरू भएको देख्छौँ, बाजा गाजा भएको देख्छौँ, मानिसहरू रमाइरहेका, घुमिरहेका, सपरिवार घुम्न आएको देख्छौँ। म पनि परिवारसहित आफ्नो श्रीमतीसहित आएको छु, घुम्दै हिँड्छु अहिले। तपाईँ पनि परिवारसहित आउनुहोला। परिवारसहित सुरक्षित ढङ्गले हिँड्ने सहर हाम्रो देशमा छ भन्ने कुरा हामीले स्थापित गर्नुपर्नेछ। म फेरि पनि यो अभियानमा साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी सबै मिलेर हामीले यो सहरलाई सुरक्षित बनाउने र यहाँ विभिन्न क्रियाकलापहरू भइरहने सहर बनाउनका लागि लागि पर्नुपर्नेछ। र अनुशासन एउटा यस्तो कुरा हो, यदि हामी अनुशासित हुन सकेनौँ भने यसले धेरैलाई प्रभाव पार्दछ। त्यसकारणले अनुशासित ढङ्गले यहाँहरू प्रस्तुत हुनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र विशेष गरेर जो ठमेल भन्ने बित्तिकै राति खुल्ने, 24 घण्टा खुल्ने भन्ने बित्तिकै मानिसहरूको मनमा चाहिँ रमाइलो गर्ने, अलिकति मदिरा पान गर्ने भन्ने मात्र सुनिन्छ, नाच्ने गाउने रमाइलो मदिरा मात्र भन्ने सुनिन्छ। त्यस्तो होइन। रातको 2 बजे चियाको तल तल लाग्यो भने गाढा रङ हालेको चिनी कम भएको चिया खान आउँदाखेरि टक्क बाफ आएको चिया पिउन पाइयोस् न, बस त्यो पनि हो। एउटा टी सर्ट त किन्नै पर्यो, के गर्ने होला भनेर घडी हेर्दा बिहानको 3 बज्दा कहाँ छ भने ठमेलमा जाउँ न, त्यहाँ त एउटा सपिङ गर्ने ठाउँ त खुलेकै छ नि भनेर चट्ट एउटा टी सर्ट किनेर मजाले दरबार मार्गतिर गएर आइसक्रिम खाँदै ट्याक्सी पठाओ या जे हुन्छ चढेर सुरक्षित ढङ्गले घर जान पाइयो भने बस त्यो हाम्रो लागि असाध्यै राम्रो हुनेछ। त्यही एउटा यी यस्तै चिजहरूको परिकल्पना गरेर यो सुरुवात भएको छ। म फेरि पनि सुरक्षा निकायका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लामो मेहनतका साथ उहाँहरू यहाँ आइपुग्नु भएको छ। यहाँ पालना गर्ने नियमहरू पनि राखिएको छ। ती नियमहरूलाई पालना गरेर हामी सुरक्षित ढङ्गले जान सक्छौँ। यसमा कुनै समस्याहरू आएका खण्डमा हामी निगरानी गरिरहेका छौँ र क्रमशः यहाँबाट सिकेर देशका विभिन्न सहरहरू खुल्नेछन् भन्ने कुरा मैले विश्वास लिएको छु। अन्त्यमा यहाँहरू सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। 81 साल केही न केही हुनेवाला साल हो, यसका सम्भावना छन्, किनकि यहाँ केही पनि हुँदैन भनेर कुरेर बसेर हुँदैन, यहाँ केही गर्न सकिन्छ भनेर आँट गरेर पाइला चाल्नै पर्ने हुन्छ। यहाँले देखिरहनु भएको छ होला, पछिल्लो समय नेपालको राजनीतिमा धेरै परिवर्तन भएको छ। स्थानीय निकायको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको विजय सँगसँगै पछिल्लो निर्वाचनमा नयाँ राजनीतिक दल हामी जस्ता आएको सँगसँगै तपाईँ हामी जस्तै बीचका मानिसहरू देशमा सांसदहरू बनेका छन्, मन्त्रीहरू बनेका छन् र देखिएको छ कि यो देशमा सम्भावना रहेछ। मौका पाउँदा राजनीति यदि सङ्लिने हो भने, युवा पङ्क्तिको नेतृत्व यो देशमा आउने हो भने परिवर्तन हुने रहेछ भन्ने कुराको सङ्केत देखिएको छ। हामी त्यो सङ्केत मात्र होइन, यसलाई कार्यरूप दिनका लागि लागि परेका छौँ। कसै न कसैले काहीँ न काहीँ कतै न कतै केही न केही पाइला चाल्नै पर्ने हुन्छ। भएन मिलेन भन्नुभन्दा यसरी गरौँ यसरी मिलाउँ भन्ने कुरा गर्न सकियो भने दुई कदम भए पनि अगाडि बढ्न सकिन्छ। इमान्दारिताका साथ 81 साललाई सफल वर्षका रूपमा हामी अगाडि बढाउनेछौँ। म यहाँलाई नेपाल सरकारको तर्फबाट, नेपाल सरकारको उपप्रधान र गृहमन्त्रीको हैसियतबाट बाचा गर्न चाहन्छु, हामी राम्रो कति गर्न सक्छौँ मलाई थाहा छैन, नराम्रो एउटा पनि गर्ने छैनौँ, निर्धक्क हुनुहोला। जब यो देशमा नराम्रो एउटा पनि काम हुने छैन, त्यस पछाडि साँच्चै नै हामीले सोचे जस्तो बन्नेछ, हामीले परिकल्पना गरेको जस्तो बन्नेछ, परिकल्पना गरेको जस्तो बन्नेछ। हामी यही देशमा सम्भावनाको खोजी गर्ने कामको सुरुवात गरेका छौँ। त्यसैले सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि म नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। यो ठमेल दरबार मार्ग हुँदै देशका सहरहरू रातभरि खुलिरहँदा, 24 घण्टा खुलिरहँदा यहाँहरू धेरैले रोजगारी प्राप्त गर्न सक्नुहोस्। म यहाँहरूलाई फेरि पनि शुभकामना दिन चाहन्छु र आजको कार्यक्रमको आयोजना गर्नुहुने सबैलाई धन्यवाद। र व्यवसायी सङ्घ जस्तै पर्यटन व्यवसायी लगायत विभिन्न व्यवसायीहरूको जुन सङ्घ सङ्गठनहरू यहाँ छ, उहाँहरूले जुन मेहनत गर्नुभयो त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। हस्, सबैको जय होस्। Happy new year.